सम्पूर्ण साथीहरूलाई नमस्कार। अब हामी फुर्सदको समयलाई सदुपयोग गर्दै हाम्रो घर पछाडि चाहिँ आज लसुन रोप्ने कार्यक्रम राखेका छौँ। हाम्रो पवित्र मिस चाहिँ लसुन रोप्नको लागि तयारी गर्दै हुनुहुन्छ। यहाँनिर रोप्ने तयारी गरिरहेका छौँ हामीले। फर्सी यस्तो भएछ। अब हामी यहाँनिर रोप्ने तयारी गरिरहेछौँ। खाली छ, हेरौँ कस्तो हुन्छ अब। ए बुढी, के यसैमा हो? यसैमा होइन त?
यो के यसरी रोप्ने कि यसरी?
हो, त्यसरी मासतिर फर्काएर रोप्ने हो।
यसरी हो?
अँ,
पक्का?
पक्का हो, 100% हो।
तपाईँले रोप्नुहुन्छ नि त?
रोपेछु पहिला यहाँनिर, तर धेरै तल पनि यसो धेरै नै गाड्नु परेन नि।
त्यति त गर्नु परिहाल्यो।
यस्तो हो क्या यो माथिल्लोपट्टि फर्क्यो।
त्यसरी होइन है?
हो, पक्का हो।
पक्का?
ल
होइन होला, मम्मीलाई सोध्नु पर्छ।
लसुन रोपाइ। यतातिर घरमा चाहिँ मजाले रोपेको छ। यो के हो? यो घिरौला हो के अरे? घिरौला छ। जमिन चाहिँ पछाडि साइडमा प्रशस्त मात्रामा खाली छ, तर दाइले चाहिँ ठ्याक्कै रोप्नको लागि माटो के कमिला, कुन चाहिँ कस्तो खालको कमिला पाइने छ नि?
कमिला रहेछ नि त, कस्तो टोको त। उयो हेर्नु त यहाँ कति रहेछ नि, बाफ्रे बाफ।
कमिला ए
ए कमिला गोलामा बसेछु अनि त्यो टोको
रोप्नको लागि चाहिँ दाइले तयारी गरेर लिएर आउनुभयो माटो रोप्नको लागि। यो
यहाँ छोप्नु पर्ने होला नि होइन?
छोप्नुपर्छ यसलाई।
छोपिदिनु न।
ल है साथीहरू, अब यो लसुन चाहिँ
यहाँ सबै चाहिँ
त्यो घिउ कमिला भन्छन् क्यारे होइन।
यस्तो कहाँ ठुलो ठुलो छ,
यहाँ बिचमा नि यो धेरै उ भयो क्या, धेरै टाढा टाढा भयो।
पर्दैन क्या, त्यसलाई ग्यापमा राख्नुपर्छ, त्यति भए पुग्छ। धेरै बाक्लो मिल्दैन,
हेरौँ अब यो कस्तो फल्छ।
फल्छ।
यहाँ पनि हो, यो धेरै टाढा टाढा भयो। ल यो चाहिँ धनियाँ है, धनियाँ खासै,
खन्ने थियो होला कि,
तर यो बास्नै नआउने धनियाँ भइसक्यो यार। तर रहेछ त यार।
निकालिदिनु कि कामै छैन यो उता उता चल्ने।
यो खानालाई हुँदैन कि
अँ कहाँ यस्तो खानु हुन्छ त अनि, पात हुनु परेन। त्यो खन्ने थियो होला कि दाइसँग माग्यो भने।
होइन, यसले राम्रोसँग हुन्छ। ल यो एकदम आधुनिक प्रविधिको खाना यो। ल साथीहरू, अब लसुन रोप्यो। ठ्याक्कै हामीले जानेर चाहिँ बनाएको होइन है, फेरि यसो बनाउने कोसिस गरेको कस्तो हुँदो रहेछ भनेर। नेपालमा हुँदै गर्दाखेरि अमेरिका कस्तो हुन्छ एकचोटि अब गइँदैछ, एकचोटि अनुभव गरौँ न भनेर यसो हेर्न खोजिन्थ्यो, खोजी खोजी पनि हेरिन्थ्यो। त्यही भएको हुनाले यसो फुर्सदको समयलाई सदुपयोग गर्दै रमाइलो गर्न मन लाग्यो, कस्तो हुँदो रहेछ भनेर हजुरहरूसँग केवल साटासाट गरेको मात्र हो।
यदि हजुरहरूलाई मन परेमा यसो लाइक, कमेन्ट, सेयर, सब्स्क्राइब गरेर यो भाइलाई माया गर्न नभुल्नु होला। अहिले हाम्रो चाहिँ बसी बियालो काम मात्रै बाँकी छ। कस्तो हुँदो रहेछ यो उम्रेपछि कस्तो हुन्छ पक्कै पनि हामी पछाडि हजुरहरूलाई देखाउने नै छौँ। हस् त।